राष्ट्रपतिद्वारा 27 वैशाखमा प्रतिनिधि सभाको अधिवेशन आह्वान, प्रधानमन्त्रीले विश्वासको मत लिने। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी 27 वैशाखमा प्रतिनिधि सभाको अधिवेशन आह्वान गरेकी छिन्। मन्त्रिपरिषदको सिफारिसमा भण्डारीले प्रधानमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि अधिवेशन आह्वान गरेकी हुन्। शेरबहादुर देउवा भन्छन्, लुम्बिनी घटना निन्दनीय, नयाँ सरकारका लागि मार्ग प्रशस्त गर्न चेतवानीसहित अपिल। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लुम्बिनी प्रदेशमा आइतबार भएको घटना संविधानको ठाडो उल्लङ्घन, बलमिचाई र घोर अलोकतान्त्रिक प्रवृत्तिको भएको भन्दै निन्दा र भर्त्सना गरेका छन्। देउवाले आइतबार प्रेस विज्ञप्ति जारी गरेर केन्द्रमा प्रस्तुत हुँदै आएको अधिनायकवादी चरित्रको अर्को संस्करण लुम्बिनी प्रदेशमा प्रस्तुत हुन अत्यन्तै गम्भीर रहेको बताएका छन्। 36 निजी ल्याबमध्ये विदेश जान 5को पीसीआरलाई मात्रै मान्यता, जनता दिनभर जोखिमपूर्ण लाइनमा। सरकारले देशभर 51 सरकारी र 36 निजी प्रयोगशालालाई पीसीआर परीक्षणको अनुमति दिएको छ। तर सरकारी अस्पतालमा जम्मा 1000 रुपैयाँमा पीसीआर परीक्षण हुन्छ, तर रिपोर्ट आउन 3 दिनदेखि 4 दिनसम्म लाग्छ। तर विदेश जान अहिले 48 घण्टाभित्रको रिपोर्ट अनिवार्य गरिएको छ। निजी अस्पतालमा 6 देखि 8 घण्टामा नै रिपोर्ट आउँछ। त्यसैले दोब्बर पैसा तिरेर पनि यात्रुहरू निजी अस्पताल जान बाध्य छन्। तर 36 निजी प्रयोगशालामध्ये जम्मा 5को पीसीआर देखाए मात्र विदेश जान पाइन्छ। निजीमा स्टार, ह्याम्स, मेडिसिटी र मनमोहन मेमोरियल मेडिकल कलेज तथा उपत्यका बाहिर युनिभर्सल मेडिकल कलेजले मात्र मान्यता पाएका छन्। यसरी थोरै प्रयोगशालामा धेरै मान्छेको परीक्षण गराउँदा प्रयोगशालामा नै भिड बढेर सङ्क्रमणको जोखिम बढेको छ। त्यसो त सरकारले नै एकै ठाउँमा 25 जना भन्दा बढी जम्मा नहुन आदेश जारी गरेको छ, तर प्रयोगशालामा 1000 जनाको भिड छ। शङ्कर पोखरेल पुनः मुख्यमन्त्रीमा नियुक्त। एमाले लुम्बिनी संसदीय दलका नेता शङ्कर पोखरेल पुनः मुख्यमन्त्रीमा नियुक्त भएका छन्। प्रदेश प्रमुख धर्मनाथ यादवले पोखरेललाई नेपालको संविधानको धारा 168को उपधारा 1 बमोजिम प्रदेश मुख्यमन्त्री पदमा नियुक्त गरेका हुन्। पोखरेलले आइतबार दिएको राजीनामा यादवले तत्कालै स्वीकृत गरेका थिए। यादवले पोखरेललाई आइतबारै मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। यसअघि पोखरेलले एकल बहुमतको आधारमा सरकार गठन गर्ने तयारी गरिरहेको भन्दै काङ्ग्रेस, माओवादी केन्द्र लगायत दलका 40 सांसदले प्रदेश प्रमुखलाई भेटेर शपथ रोक्न लिखित निवेदन दिए। स्वास्थ्य मन्त्रालयले भन्यो, हामी सङ्कटमा छौँ, अस्पतालको बेडहरू भरिसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना सङ्क्रमणका कारण सङ्कटको अवस्थामा पुगेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अस्पतालको बेडहरू भरिसकेको भन्दै सङ्कटको अवस्था आइपरेको बताएका हुन्। कोरोना सङ्क्रमितका कारण अस्पतालको बेडहरू करिब करिब भरिसकेका छन्। हरेक दिन कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दो छ, गौतमले भने। हालको अवस्था हेर्दा स्वास्थ्यका निकायले मात्रै नियन्त्रण गर्न नसक्ने हामीले बेला बेला भन्दै आएका छौँ। त्यसकारण सङ्घ, प्रदेश र स्थानीय तह सबैले रोगसँग लड्न हातेमालो गर्न जरुरी छ। कारमा 3 बालकको मृत्यु प्रकरण, कार धनी र चालक विरुद्ध ज्यान मुद्दा दर्ता। पार्किङमा रहेको भारतीय नम्बर प्लेटको कारभित्र 3 बालक मृत फेला परेपछि प्रहरीले 2 जना विरुद्ध ज्यान मुद्दा चलाएको छ। कार धनी यादव प्रसाद गैरे र चालक पदम बहादुर बस्नेतलाई आइतबार ज्यान मारेको अभियोगमा मुद्दा चलाएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी शिवबहादुर सिंहले बताए। प्रहरीले तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 6 का 33 वर्षका गैरे र सोही वडाका 57 वर्षीय चालक बस्नेतलाई पक्राउ गरी मुद्दा चलाएको हो। चालक बस्नेत र गाडीधनी गैरेले माघ 1 गते आफूहरूले लक गरी गाडी पार्किङमा राखेको हुँदा घटनाबारे अनभिज्ञ रहेको प्रहरी समक्ष बयान दिएको डीएसपी सिंहले जानकारी दिए। हामीले माघ 1 गतेदेखि पार गरी गाडी लक गरेर राखेका हौँ र अहिले पनि हाम्रो गाडी लक नै थियो भन्ने दाबी उहाँहरूको छ। त्यो बाहेक अरू हामीलाई कुनै कुरा थाहा छैन भन्नुहुन्छ। तथ्य कुरा पोस्टमार्टम रिपोर्ट पछि खुल्नेछ, उनीहरूको भनाइ उद्धृत गर्दै डीएसपी सिंहले भने। सडकमा प्रहरीलाई धर्मसङ्कट, पीसीआर टेस्ट गर्न हिँडेको भन्छन्, समाउने कि छाड्ने। आइतबार दिउँसो नेपाल प्रहरी, सशस्त्र प्रहरी र ट्राफिक प्रहरी संयुक्त रूपमा गौशाला चोकमा सडकमा गुडेका सवारी जाँच गरिरहेका थिए। सडकमा बढी मात्रामा निजी कार, ट्याक्सी र मोटरसाइकल गुडिरहेका थिए। यसरी सडकमा गुड्ने मोटरसाइकल, निजी कार र ट्याक्सी चालकहरूले भन्थे एयरपोर्टमा आफन्त लिन हिँडेको। सडकमा सवारी चेकपोस्टमा खटिएका प्रहरीका अनुसार अधिकांशले कि एयरपोर्ट हिँडेको कि एयरपोर्टबाट घर फर्किएको बहाना बनाउने गरेका छन्। कतिपयको टिकट देखाउने गरे पनि अधिकांशले बिलौना गरेपछि छर्नुपर्ने अवस्था रहेको बताउँछन्। एक प्रहरीले भने यहाँबाट एयरपोर्ट नजिक भएकोले धेरैले त्यसलाई बहाना बनाउन पाएका छन्। अहिले एयरपोर्ट खुला भएकोले धेरैजसो ट्याक्सी ड्राइभरले पनि एयरपोर्ट जान लागेको कि एयरपोर्टबाट फर्किएको भनेर बहाना बनाउने गरेका छन्।
अब खाद्यान्न पसल तथा डिपार्टमेन्टल स्टोर बिहान मात्रै खोल्न दिइने। काठमाडौँ उपत्यकामा खाद्यान्न पसलका साथै डिपार्टमेन्टल स्टोरहरू बिहानको समयमा मात्रै खोल्न दिने बारे छलफल भएको छ। आइतबार उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकमा बिहान र बेलुका दुवै समय खाद्यान्न र डिपार्टमेन्ट स्टोरहरू खोल्न दिँदा बढी भिडभाड भएको र कोरोना सङ्क्रमण थप फैलिन सक्ने विश्लेषणका साथ एक समय मात्रै खोल्न दिने बारे छलफल भएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले आजको बैठकमा यसबारे छलफल भएको र तीन जिल्लाका सिडिओ एकै समय मात्र खोल्न दिनुपर्ने निष्कर्षमा पुगेको भन्दै यसबारे भोलि पुनः बैठक बसेर निर्णय लिने बताए। अक्सिजनको हाई फ्लो सपोर्टमा उपचाररत पूर्व रानी कोमल शाहको स्वास्थ्यमा सुधार। पूर्व रानी कोमल शाहको स्वास्थ्य अवस्थामा सुधार हुन थालेको छ। कोरोना सङ्क्रमण भएपछि नर्भिक इन्टरनेसनल हस्पिटलमा उपचाररत शाहको स्वास्थ्यमा सुधार आएको अस्पतालले जनाएको हो। कोरोना सङ्क्रमण भई 9 दिनदेखि अस्पताल भर्ना भएकी शाहलाई गत बिहिबारदेखि प्लाज्मा थेरापी विधिबाट उपचार थालिएको थियो। उनको हाल आइसियुमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। अक्सिजनको हाई फ्लो सपोर्टमा उपचार जारी राखिए पनि स्वास्थ्य अवस्थामा क्रमिक सुधार भइरहेको अस्पतालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नर्भिक अस्पतालमै उपचाररत पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व अधिराजकुमारी प्रेरणा शाहको अवस्था भने सामान्य रहेको विज्ञप्तिमा उल्लेख छ। काङ्ग्रेस नेता शिवबहादुर खड्काको निधन, देउवाद्वारा दुःख व्यक्त। नेपाली काङ्ग्रेसका नेता शिवबहादुर खड्काको निधन भएको छ। वैशाख 19 गते भक्तपुरको गट्ठाघर स्थित नागरिक अस्पतालमा उनको निधन भएको काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। 1997 सालमा जन्मेका स्वर्गीय खड्काले काङ्ग्रेसको सङ्गठन निर्माण र लोकतान्त्रिक आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेको पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। उनी तत्कालीन शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाल विद्यार्थी सङ्घका संस्थापक सदस्य र संविधान सभा सदस्य भएका थिए। यस्तै स्वर्गीय खड्का नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रामेछापका पूर्व सभापति एवं जिल्ला विकास समितिका पूर्व सभापति समेत भएका थिए। उनको निधनप्रति काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गहिरो दुःख व्यक्त गरेका छन्। सोमबार राति 12 बजेदेखि आन्तरिक उडान बन्द गर्ने मन्त्रीपरिषदको निर्णय, 22 गते रातिदेखि अन्तर्राष्ट्रिय उडान रोकिने। बढ्दो कोभिड सङ्क्रमण रोकथामका लागि सरकारले सोमबार राति 12 बजेदेखि सबै आन्तरिक हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। कृषि मन्त्री पद्मा अर्यालले दिएको जानकारी अनुसार आइतबारको मन्त्री परिषद बैठकले सोमबार राति 12 बजेदेखि आन्तरिक हवाई उडान बन्द गर्ने निर्णय गरेको हो। यसअघि नै कोभिड सङ्क्रमण रोकथाम निर्देशक समितिले आन्तरिक र बाह्य उडान बन्द गर्न सरकारलाई सिफारिस गरेको थियो। आइतबार मात्रै नेपालमा अहिलेसम्मकी सबैभन्दा उच्च कोभिड सङ्क्रमित भेटिएका छन्। परराष्ट्र मन्त्री प्रदीप ग्यावलीका अनुसार मन्त्री परिषदले वैशाख 22 गते रातिदेखि भारत लगायत सबै देशसँगको अन्तर्राष्ट्रिय उडान रोक्ने पनि निर्णय गरेको छ। नेपालमा हालसम्मकै सबैभन्दा धेरै सङ्क्रमित थपिएका छन्। आइतबार एकै दिन 7137 जनामा कोरोना पुष्टि भएको हो। यसअघि गत कार्तिक 5 गते 5743 जनामा सङ्क्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएको 16,147 PCR परीक्षणबाट आइतबार 7,137 जनामा कोरोना सङ्क्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 3,36,030 पुगेको छ। 24 घण्टामा 1612 जना डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको सङ्ख्या 2,83,994 पुगेको छ। 24 घण्टामा 27 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 3,325 पुगेको छ। बेलझुन्डी स्थित कोरोना अस्पतालमा अक्सिजन सकियो, 40 बिरामीको ज्यान जोखिममा। कोरोना विशेष अस्पताल बेलझुन्डीमा अक्सिजन अभाव भएको छ। अक्सिजन नभएपछि 40 बिरामीको ज्यान जोखिममा रहेको अस्पतालका व्यवस्थापक द्रोण वलीले बताए। अहिले अस्पतालमा रहेका 59 बिरामीमध्ये 40 जनालाई अक्सिजन आवश्यक रहेकोमा मौजदात रहेको अक्सिजन पनि सकिएको उनले जानकारी दिए। हिजो रातिदेखि नै अक्सिजनको व्यवस्था गर्न अनुरोध गरे पनि कसैले केही गर्न सकिएन। अहिले 81 अक्सिजन सकियो। उनले भने, अहिले स्थिति सङ्कटपूर्ण छ, बिरामी बचाउन गाह्रो भयो। यो अस्पतालमा शनिबार मात्रै 10 आइसियु, 50 एचडियु र 40 सामान्य गरी 100 शय्या तयार पारिएको थियो। यसअघि 5 आइसियु र 30 सामान्य गरी 35 शय्या मात्रै थियो। शय्या विस्तार भए पनि अक्सिजन नभएपछि नयाँ बिरामी भर्ना गर्न नसकिएको उनले बताए। अहिले अस्पतालको गेटमा कोरोना सङ्क्रमित बिरामीहरू उपचार पाउने आशमा पर्खिरहेका छन्। उनले भने, कतिपयको अवस्था निकै गम्भीर भए पनि अक्सिजन अभावमा अस्पतालभित्र लैजान सकिएको छैन। पर्यटन मन्त्री भानुभक्त ढकाल दम्पतिलाई कोरोना सङ्क्रमण।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल र उनकी पत्नीलाई कोरोना संक्रमण देखिएको छ। मन्त्री ढकालले आइतबार PCR नतिजाबाट दुवैजना कोरोना देखिएको बताए। केही दिन अघि मात्रै कोभिडसिल्डको दोस्रो डोज पनि लगाएको थिएँ। उनले भने, आज पोजिटिभ देखियो, अबको 10 दिन मन्त्रालय जाँदिन, पुल्चोक स्थित मन्त्री क्वार्टरमै आराम गर्नेछु। उनले आफूलाई असर सामान्य भएको तर पत्नीलाई अलिक कडा असर देखिएको बताए। पश्चिम बङ्गालमा ममता बेनर्जीको किल्ला भत्काउने मोदीको प्रयास असफल। भारतमा एक केन्द्र प्रशासित 5 राज्यमा आज विधानसभाको मतगणना भइरहेको छ। गत मार्च र अप्रिलमा विभिन्न चरणमा चुनाव भएको केरला, तमिलनाडु, पश्चिम बङ्गाल, असम र पुडुचेरीमा मतगणना जारी छ। यीमध्ये 294 सिट भएको पश्चिम बङ्गालमा कस्तो चुनावी परिणाम आउँछ भन्नेमा आम चासो छ, किनकि यो प्रदेशमा दुई कार्यकाल लगातार शासन गरेकी ममता बेनर्जीलाई हटाउन केन्द्र सरकारले चलाइरहेको भारतीय जनता पार्टी भाजपाले सके जति बल लगाएको थियो। अहिलेसम्मको मत परिणामले भने दिदी उपनाम पाएकी ममताको किल्ला भत्काउने प्रधानमन्त्री नरेन्द्र मोदीको प्रयास असफल हुने भएको छ। अहिलेसम्मको मत परिणाममा बेनर्जीको तृणमूल कङ्ग्रेसका उम्मेदवारले 206 स्थानमा अग्रता लिएका छन् भने भाजपाका उम्मेदवार 83 स्थानमा अघि देखेका छन्। नन्दीग्राम निर्वाचन क्षेत्रमा मुख्यमन्त्री बेनर्जी पनि 2700 बढी मतले प्रतिस्पर्धी उम्मेदवारभन्दा अघि छन्। पछिल्लो समय भारतका विभिन्न राज्यमा सरकार बनाउन सफल भएको भाजपा र मोदीले पश्चिम बङ्गालको चुनावलाई पनि निकै महत्त्व दिएका थिए। चुनावका लागि मोदी आफै र गृहमन्त्री अमित शाह धेरै पटक प्रचारका लागि पश्चिम बङ्गाल पनि पुगेका थिए। भारतमा अहिले भएका मुख्यमन्त्रीहरूमध्ये बेनर्जी मात्रै ती राजनीतिज्ञ हुन् जसले प्रधानमन्त्री मोदीलाई ठाडै चुनौती दिन सक्छिन्। त्यसैले पनि पश्चिम बङ्गालमा उनलाई सत्ताबाट झार्न भाजपाले सके जति बल लगाएको थियो। भाजपाले अरू ठाउँमा जस्तै पश्चिम बङ्गालमा पनि हिन्दुत्वको नारा दिएको थियो। बेनर्जी मुस्लिमप्रति सहानुभूति राख्ने भएकाले प्रदेशको भविष्य सङ्कटमा रहेको भाजपाको तर्क थियो। बेनर्जीलाई सत्ताबाट ओह्राल्न नसके पनि पश्चिम बङ्गालमा भाजपाले 5 वर्ष पहिलेको भन्दा यसपालि निकै राम्रो प्रदर्शन गर्ने भएको छ। सन् 2016मा जम्मा 3 सिट मात्र जितेको भाजपाले यसपालि 80 सिट जित्न सक्ने देखिएको छ। पश्चिम बङ्गालमा सबैभन्दा ठूलो हार भारतीय कङ्ग्रेसले बेहोर्ने भएको छ। 5 वर्ष अघि 44 विधानसभा सदस्य जितेको कङ्ग्रेसले अहिले एक सिटमा मात्र अग्रता लिएको छ। कोरोना महामारीबीच चलिरहेको नेपाल सुपर लिगमा आज धनगढी फुटबल क्लब र चितवन फुटबल क्लब भिडेका थिए। आजको खेलमा धनगढी फुटबल क्लब 3-0 ताको अग्रतासहित विजेता बनेको छ।